सो हाम्रो हेलो अल्केनको आज फर्स्ट लेक्चर होला। This is the first lecture of haloalkane, हैन? So now we are going to start lecture haloalkane first lecture. कतिजना छन्? 54 जना छन् है। सो म अब स्टार्ट गरौँ है लेक्चर। फेसबुकमा लाइभ भएको छ, चेक गर त। यो 4 देखि 5 दिनमा सकिहाल्छ यो हेलो अल्केन है। 4 देखि 5 दिनमा सकिन्छ है यो। हेडिङ लेख हेलोजन डेरिभेटिभ। हाम्रो टपिकको नाम के भन्नु त? Halogen derivatives. Tell me, हाम्रो टपिकको नाम के भन्नु? Halogen derivatives. So एक लाइनको डेफिनेसन लेख्न मनलाई लेख होइन, एक लाइनको डेफिनेसन। सबैजना नोट सँगसँगै बनाऊ है, पछि बनाउँछु भनेर होइन। के अरे, कम्पाउन्ड्स डिराइभ फ्रम हाइड्रोकार्बन लेख त एक लाइन। कम्पाउन्ड्स होइन, compounds derived from hydrocarbon, hydrocarbons, compounds derived from hydrocarbons by replacement of one or more hydrogen atom, one or more के भन hydrogen atom by corresponding, by के भन corresponding, by corresponding के भन number of, by corresponding number of के भन halogen atom are known as halogen derivative. ठ्याक्कै यो +2 जस्तो लेखाइदिएको, सिस्टमेटिक +2 जस्तो। र चेक गर त, कम्पाउन्ड्स होइन, compounds derive from hydrocarbons, compound derived from hydrocarbon by replacement of one or more hydrogen atom by corresponding number of halogen atom are known as halogen derivative. Check गर, ठिक छ? ठिक छ हैन? अब हामी के हेरौँ? क्लासिफिकेसन हेरौँ। सबैजना हेर है, के हेर्ने भन त? क्लासिफिकेसन। थाहा छ, on the basis of nature of hydrocarbon हैन, on the basis of nature of hydrocarbon from which they are obtained, on the basis of nature of hydrocarbon from which they are obtained, hydrocarbons can be classified as, hydrocarbon can be classified as है। सो ध्यान दिनुहोस् है, क्लासिफिकेसनमा हेर है, halogen derivatives, halogen derivatives, halogen derivatives लेखेको छु। चार्ट बनाऊ त एउटा। हामी क्लासिफिकेसन गर्दैछौँ। एउटा हुन्छ एल्काइल हेलाइड्स, एल्काइल हेलाइड्स, अर्को हुन्छ एल्किनाइल, एल्किनाइल हेलाइड, अर्को हुन्छ एल्काइनाइल, एल्काइनाइल हेलाइड, अर्को हुन्छ एराइल हेलाइड। ल, जसमा यो दुईटा इम्पोर्टेन्ट छ है, अल्काइल हेलाइड र अराइल हेलाइड के हो थाहा छ? इम्पोर्टेन्ट हो। यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट हो है। ल न, सो हामी के गर्दैछौँ? क्लासिफिकेसन अफ के गर्दैछौँ भन्दा हेलोजन डेरिभेटिभ होइन, classification of halogen derivative, classification of halogen derivative. Alkyl halide होइन, alkyl halide, alkynyl halide, alkynyl halide, aryl halide, alkyl halides, alkynyl halide, alkynyl halide, अनि त्यसपछि के भन? Aryl halide. एकछिन है, एकछिन ल, एकछिन है, एक मिनट ल सबैजना, जस्ट 1 मिनट है।
ल, सो अब हामी के गरौँ, यो एल्काइल हेलाइड भने के हो? ल, सबैको एक एक लाइन लेख त। यो एल्काइल हेलाइड भने के हो हेर, सबको एक एक लाइन लेख, नोट बनाऊँ। एल्काइल हेलाइड भनेको हेलोजन डेरिभेटिभ अफ के होला भन्नु त? हेलोजन डेरिभेटिभ अफ के होला भन? अल्केन होला। हेलोजन डेरिभेटिभ अफ के भन? अल्केन होला। त्यसै मलाई भन, एल्किनाइल हेलाइड के होला भन? हेलोजन डेरिभेटिभ अफ के होला भन? अल्किन होला। हेलोजन डेरिभेटिभ अफ के होला भन? अल्किन होला। यो के होला भन त? हेलोजन डेरिभेटिभ अफ के होला भन? अल्काइन होला। हेलोजन डेरिभेटिभ अफ के होला? अल्काइन होला। त्यसै मलाई भन, यो चाहिँ के होला भन? हेलोजन डेरिभेटिभ अफ के होला भन? एरिन होला, एरिन। हेलोजन डेरिभेटिभ अफ के होला भन? एरिन भनेको एरोमेटिक कम्पाउन्ड, एरिन भनेको एरोमेटिक कम्पाउन्ड, ठिक छ। सो अब हामी के गर्छौँ, वान बाई वान। फर्स्टमा लेख होइन, एल्काइल हेलाइड्सको बारेमा लेख। यो एल्काइल हेलाइड्स फर्दर डिभाइड भएको हुन्छ है। यो एल्काइल हेलाइड्स छ नि, यसमा दुईटा इम्पोर्टेन्ट छ, एल्काइल हेलाइड इम्पोर्टेन्ट र aryl halide important. So alkyl हेलाइडमा हेर है, एल्काइल हेलाइडमा हामी चेक गरौँ। So alkyl halide, alkyl halide further divide भएको हुन्छ मोनोहेलाइड, डाइहेलाइड, ट्राइहेलाइड है। सो एल्काइल हेलाइडको फर्दर क्लासिफिकेसनमा फर्स्टमा हामी के हेर्छौँ? मोनोहेलाइड्स। ल भन्नु, what do mean by monohalides भन त? What do mean by monohalides? Monohalides भने के? Replacement of one hydrogen by one halogen atom. These involves होइन, replacement of one hydrogen by halogen atom. र जेनरल फर्मुला के हुन्छ भन? यसको जेनरल फर्मुला के हुन्छ? CnH2n plus 1X। यो general formula, this is the general formula of के भन? मोनोहेलाइड्स। ध्यान सुन है, this is the general formula of के भन? Monohalides, CnH2n plus 1X, CnH2n plus 1X। जसको एक इक्जाम्पल हेर न, यसको इक्जाम्पल हेर। इक्जाम्पल यो होला, CH3Cl होला, सिङ्गल हेलोजन के, CH3 CH2Br होला। बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु? So this is monohalide, single halogen. त्यस्तै डाइहेलाइड्स के होला भन? डाइहेलाइड्स के होला भन? Tell me first, dihalides, dihalides के होला भन? अरे बोल्न। Dihalide, replacement of two hydrogen, replacement of two hydrogen atom by halogen atom. र यसको जेनरल फर्मुला के हुन्छ थाहा छ? जेनरल फर्मुला भनेको CnH2n, CnH2nX2, CnH2nX2, CnH2nX2। जस्तो कि यसको इक्जाम्पलहरू हेर, यसको नाम के हो भन्दा CH2X2 को नाम के हो? What is the name of CH2X2? यसको नाम हो मिथाइलिन। सबैजना लेख है, मिथाइलिन हेलाइड भन्छ, मिथाइलिन डाइहेलाइड भन्छ है। यसको नाम के भन त? Methylene dihalide. यसको नाम फेरि भन्नु, के नाम भन त? Methylene dihalide. के नाम भन? Methylene dihalide, methylene dihalide. यसको नाम के र? CH2X, CH2X। Tell me, यसको नाम के भन? यसको नाम के थाहा छ? यसको नाम इथाइलिन, इथाइलिन डाइहेलाइड, इथाइलिन डाइहेलाइड। यसैलाई हामी के भन्छौँ थाहा छ? भिसिनल पनि भन्छौँ, भिसिनल डाइहेलाइड, भिसिनल डाइहेलाइड। फेरि भन्नु, यसैलाई हामी के भन्छौँ भन त? भिसिनल डाइहेलाइड, भिसिनल डाइहेलाइड। हैन? त्यसो लेख, थर्डमा लेख, थर्डमा लेख।
एउटैमा दुईटा भयो भने के गर्छ हेर, एउटैमा दुईटा है, CH3 CH X CX, यसलाई के भन्नु भने त? यसलाई भन्छ इथाइलाइडिन, इथाइलाइडिन भन्छ। फेरि भने यसलाई के भन्नु भने इथाइलाइडिन डाइहेलाइड, इथाइलाइडिन डाइहेलाइड। यसैलाई हामी के भन्छ थाहा छ? जेमिनल, जेमिनल डाइहेलाइड। यो तिनवटा चाहिँ बहुत इम्पोर्टेन्ट, हामीले बुझ्नुपर्छ है। यो तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट हो है। मिथाइलिन डाइहेलाइड CH2 CH2 X2, अर्को भनेको इथाइलिन डाइहेलाइड CH2X CH2X, जसलाई हामी भिसिनल पनि भन्छौँ। अर्को भनेको इथाइलाइडिन, इथाइलाइडिन के भन त? इथाइलाइडिन डाइहेलाइड, इथाइलाइडिन डाइहेलाइड। फेरि भन इथाइलाइडिन डाइहेलाइड, जसलाई हामी के भन्छौँ? जेमिनल डाइहेलाइड पनि भन्छौँ। के भन्छौँ भने त? जेमिनल डाइहेलाइड। ल भने यहाँसम्म बुझाएको छु? सिम्पल थियो। अरे बुझाएको छु फटाफट भन। अर्को त्यसो हुन्छ ट्राइहेलाइड हुन्छ, ट्राइहेलाइड। ट्राइहेलाइड भनेको तिनवटा हाइड्रोजन रिप्लेस गर्ने तिनवटा हेलोजनबाट। What is the general formula of trihalide? CN CN H 2N minus 1। CnH2n minus 1 X3, CnH2n minus 1 के भन्न H3 X3। जस्तो कि इक्जाम्पल हेर न, यस इक्जाम्पल के हुन्छ न CHX3 हेलोफर्म, के हेलोफर्म, यस इक्जाम्पल हेलोफर्म। ल न CHCl3 भयो भने के हुन्छ भन क्लोरोफर्म, के हुन्छ भन क्लोरोफर्म। यो मोनोहेलाइड भयो, डाई भयो, ट्राई। अर्को हुन्छ पर हेलो कम्पाउन्ड। सुन है, पर हेलो कम्पाउन्ड। यो पर हेलो कम्पाउन्ड भने के हो? ध्यान सुन है, per halo compound. What is this per halo compound? Replacement of all hydrogen, replacement of all hydrogen होइन, अल हाइड्रोजन, अल हाइड्रोजन होइन, रिप्लेस हुनु पर्यो केले भन हेलोजनले। Replacement of all hydrogen by halogen is known as per halo compound है। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? पर हेलो कम्पाउन्ड भन्छौँ। रिप्लेसमेन्ट अफ, ध्यान सुन्नु है, replacement of all hydrogen atom from an alkane are replaced by halogen atom. These compounds are called per halo compound. ठिक छ, जस्तो कि हेर CH4 भयो, मिथेन भयो, यसको मैले सबैलाई हटाइदिएँ, CCl4 बनाइदिएँ। यो कम्पाउन्ड के थाहा छ? पर हेलो मिथेन हो। This is per halo methane. जस्तो कि C2H6 भयो, C2H6 भयो, यहाँ चाहिँ मैले के C2X6 गरेँ है। सो this is per halo, के थाहा छ? पर हेलो इथेन हो। This is actually per halo ethane, per halo के भन इथेन। ल भने यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यो क्लासिफिकेसन चलायो, जेनरल कुराहरू चलिरहेको छ अहिले, जेनरल कुरा हो यो। These are like time pass type कुराहरू होइन, यो सबै के थाहा छ टाइम पास कुरा हो। एकचोटि हेर्दा हामीले के के गर्यौँ एकचोटि फेरि हेरौँ त। हामीले हेलोजन डेरिभेटिभको डेफिनेसन लेख्यौँ, compounds derive from hydrocarbon by replacement of one or more hydrogen atom by corresponding number of halogen atom are known as halogen derivative. Classification, halogen derivative भनेको एल्काइल हेलाइड हुन्छ, एल्किनाइल हुन्छ, एल्काइनाइल हुन्छ, एराइल हुन्छ। यो दुईटामा इम्पोर्टेन्ट भनेको हामीले पढ्नुपर्ने एल्काइल हेलाइड, अर्को भनेको एराइल हेलाइड। एल्काइल हेलाइड भनेको सुन, एल्काइल हेलाइड भनेको के अरे हेलोजन डेरिभेटिभ अफ अल्केन हुनु पर्यो। अल्किनाइल हेलाइड भनेको हेलोजन डेरिभेटिभ अफ अल्किन हुनु पर्यो। एल्काइनाइल भनेको हेलोजन डेरिभेटिभ के हुनु पर्यो? अल्काइन हुनु पर्यो। एराइल हेलाइड भनेको हेलोजन डेरिभेटिभ अफ अरिन हुनु पर्यो। यहाँसम्म गरेका थियौँ। त्यसपछि हामीले स्टार्ट गरेका थियौँ एल्काइल हेलाइड। र एल्काइल हेलाइडको क्लासिफिकेसनमा हामीले के मोनो, डाई, ट्राई र पर हेलो हेरेका थियौँ। मोनो भनेको एउटा हाइड्रोजन रिप्लेस गर्ने, एउटा हेलोजन जोड्ने। डाई भनेको दुईटा हाइड्रोजन हटाउने, दुईटा जोड्ने। ट्राई भनेको तिनवटा हटाउने, तिनवटा जोड्ने। पर हेलो भनेको सबै हटाउने, सबै हटाउने, सबै हेलोजनले जोड्ने के। अब सुन, अब यो जुन हाम्रो यो मोनो छ नि, मोनो फेरि फर्दर क्लासिफाई भएको हुन्छ प्राइमरी, सेकेन्डरी, टर्सियरीमा। प्राइमरी, सेकेन्डरी, टर्सियरीमा होइन। यो मोनो चाहिँ फेरि फर्दर डिभाइड भएको हुन्छ केमा थाहा छ? प्राइमरीमा, सेकेन्डरीमा, टर्सियरीमा। के केमा भन त? प्राइमरीमा, सेकेन्डरीमा, टर्सियरीमा। फेरि भन के केमा भन? प्राइमरीमा, सेकेन्डरीमा, टर्सियरीमा। फेरि भन के केमा भन?
प्राइमरीमा, सेकेन्डरीमा, टर्सरीमा। सो मोनोहेलाइड्स, यो मोनोहेलाइड्स जुन छ नि, मोनोहेलाइड्स, अब हेर, यो प्राइमरी हेलाइड भनेको के हो भन त? प्राइमरी हेलाइड भनेको हेलोजन के हुनु पर्यो भने हेलोजन अट्याच हुनु पर्यो केसँग भन? प्राइमरी कार्बनसँग। Halogen attach to primary carbon. त्यस्तै सेकेन्ड्रीमा भनेको सेकेन्ड्री कार्बनसँग हुनु पर्यो, टर्सरीमा होइन टर्सरी कार्बनसँग हुनु पर्यो। लेखिराख्नु पर्छ र? लेखिराख्नु पर्छ र? पर्दैन होला है, झ्याउ लाग्यो क्या लेख्न। लेखिराख्नु पर्छ र? अरे बोल्न पर्छ र? प्राइमरी, सेकेन्डरी, टर्सरी लेखिराख्नु पर्छ र? पर्दैन नि। यस, आइसोमेरिजम सुन, आइसोमेरिजममा यो चाहिँ इम्पोर्टेन्ट छ, यो बरु लेखौँ। एल्काइल हेलाइड्स, एल्काइल हेलाइड्स होइन, show position and chain isomerism. Alkyl halide show होइन, alkyl halide show position, alkyl halide show position and chain isomerism. Alkyl halide show position and chain isomerism. फेरि भन त, alkyl halide show position and chain isomerism. ल तिम्रो निकाल त, C3H7Cl को निकाल त नम्बर अफ आइसोमर्स। C3H7Cl को नम्बर अफ आइसोमर्स निकाल त। How many isomers are possible for C3H7Cl? थाहा छ C3H7Cl भनेको RCl हो, त्यसको आइसोमर्स दुईटा हुन्छ। C3H7Cl को how many isomers भने टु आइसोमर्स, तिन तिनको लागि दुई, एउटा हुन्छ 1 क्लोरोप्रोपेन, अर्को हुन्छ 2 क्लोरोप्रोपेन। के के हुन्छ भन त? एउटा हुन्छ 1 क्लोरोप्रोपेन, अर्को के हुन्छ भने 2 क्लोरोप्रोपेन। त्यस्तै निकाल त C4H9Cl को आइसोमर्स निकाल त। C4 होइन H9Cl को हाम्रो त फर्मुला त थाहा छ कि चार चारको लागि के हुन्छ? चार हुन्छ कि चार चारको लागि के हुन्छ? चार। त्यो चारवटै स्ट्रक्चर बनाऊ त। चार चारको लागि के हुन्छ? चार होइन, चारवटै स्ट्रक्चर बनाऊ। चार चारको लागि के हुन्छ? चार। चारवटै हामी के गरौँ? स्ट्रक्चर बनाऊँ है। त्यो फर्मुला एकचोटि भनिदिनु। फर्मुला थाहा छ त, मैले पढाएको थिएँ त। 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8। सो चार चारको लागि के हुन्छ? चार हुन्छ कि। फोर फोरको लागि के हुन्छ? 4। चार चारको लागि के हुन्छ? चार।